सबैलाई जय मसीह। र आजको वचन दोस्रो थेसलोनिकी 3 अध्यायको 1 देखि 18 पदसम्म हामीले पढ्यौँ, तर 3 देखि 11 पदसम्म, सरी 5 पदसम्म मात्रै आज हामीले हेर्नेछौँ। अनि यहाँ लेखेको छ, अन्तमा ए भाइ हो, हाम्रो निम्ति प्रार्थना गर, प्रभुको वचन फैलियोस् र तिमीहरूमा नै महिमित होस्। औ हामी बेमनसिक र दुष्ट मानिसबाट छुटकारा पाऊँ, किनकि सबैमा विश्वास छैन। तर प्रभु त विश्वासयोग्य हुनुहुन्छ, जसले तिमीहरूलाई स्थिर गराउनुहुन्छ र दुष्टबाट सुरक्षित राख्नुहुन्छ। 4 पदमा, हामी जे जे कुराको आज्ञा दिन्छौँ ती तिमीहरू गर्छौ र गर्नेछौ भन्ने हामी प्रभुमा दृढ विश्वास राख्दछौँ। औ प्रभुले तिमीहरूका हृदयलाई परमेश्वरको प्रेम र ख्रीष्टको धीरजतर्फ लगाउन्। यस वचन पढाइमा परमेश्वरले तपाईँ हामी सबैलाई आशीर्वाद दिउन्। आजको विषयमा हाम्रो प्रार्थनाको विषय, प्रार्थना गर हो। यो प्रार्थना गर भनेको चाहिँ एउटा परमेश्वरले दिनुभएको आज्ञा मात्रै नभएर यो जिम्मेवारी पनि हो, जिम्मेवारी पनि हो। कतिपल्ट हामी आज्ञा पालना गर्ने क्रममा हामीलाई जिम्मेवारी बोध हुँदैन। मैले किन गरेँ, यो म गर्दैछु, मैले त्यो किन गरेँ, किनभनेदेखि हो मलाई चाहिँ गर्नु भनेको छ, त्यसैले मैले गरेको हो। यदि नगर्नु भनेको भएदेखि म गर्ने थिइनँ। जिम्मेवारी बोध नहुनु भनेको चाहिँ गर्ने थिएन हो। तर किन प्रभुले गर्नु भन्नुहुन्छ त भन्दाखेरि, है, गर्नु भन्नुहुन्छ भन्दाखेरि त्यसको बेनिफिट, त्यसको फाइदा, त्यसको उपलब्धि, त्यसको आशिष, त्यसले प्राप्त गर्नुपर्ने हरेक कुराहरू जसले आफ्नो जिम्मेवारी बोध गरेर गर्दछ त्यसले नै प्राप्त गर्दछ। तिमीले कोठा सफा गर्नु भनेर मैले आज्ञा कसैलाई, मलाई कसैले आज्ञा गरे, मैले आज्ञा गरेँ, त्यसको मतलब के हो त? उसले कोठा मैले सफा, मलाई कसैले कोठा सफा गर्नु भनेर मैले गरेर मात्र गरेको हुनाले चाहिँ मैले आज्ञा पालन गरेँ, तर त्यसलाई चाहिँ जिम्मेवारी बोध भएन भनेदेखि के हुन्छ त? भोलि गर भनेन भने गर्दैन। अथवा उसले के सोध्छ भनेदेखि मैले गरेँ, किन गर्दैछु भने उसले गर भनेर गर्यो, तर कोठा सफा गर्दाखेरि मुसा आउँदैन, त्यो मुसाले मलाई सताउँदैन, झिँगा आउँदैन, फोहोर ल्याउँदैन, धुलोमुलो हुँदैन, मेरो कपडा सफा रहन्छ। ती सबै कुराहरू चाहिँ आज्ञा गर्ने मान्छेसँग चाहिँ त्यसको फाइदा चाहिँ आज्ञा गर्ने मान्छेलाई जान्छ कि त्यो कोठामा बस्ने, त्यो कोठा उपभोग गर्ने व्यक्तिमा जान्छ। त्यो चाहिँ कसैले त्यो कुरा भनिरहेको छ भनेदेखि उसको फाइदाको लागि, उसको सुरक्षाको लागि, उसको आशिषको लागि, उसको रक्षाको लागि भनिराखेको हुन्छ। त्यसरी नै परमेश्वरले तपाईँ हामीलाई यो गर्नुपर्छ भनेर भन्दाखेरि कतिपल्ट हामीलाई के लाग्छ, म गर्दैछु किनभने परमेश्वरले गर भनेको छ हो, तर म गर्छु, गर्दैछु, यो मेरो जिम्मेवारी हो। परमेश्वरले चाहिँ मलाई आशिषित तुल्याउनको निम्ति, परमेश्वरले मलाई सुरक्षा दिनको निम्ति, परमेश्वरले मलाई उहाँको आशिषमा सहभागी बनाउनको निम्ति, परमेश्वरको राज्यको सहकार्यमा संलग्न गराउनको निम्ति चाहिँ मलाई चाहिँ यो गर्नुभएको छ। त्यसैले गर्दाखेरि उहाँले गर्नुपर्छ, गर्नु गर भनेको चाहिँ यो चाहिँ उहाँले दिनुभएको के अरे म प्रति भरोसा गरेको, विश्वास गरेको हो, जिम्मेवारी दिएको हो भन्ने कुरा, म्यान्डेटोरी जिम्मेवारी दिएको हो भन्ने कुरा, not dedicate मात्रै होइन, एउटा चाहिँ उत्तरदायी बनाएको हो। यो प्रभुले पावलले थेसलोनिकीको मण्डलीहरूलाई लेख्दाखेरि, यो मेसेडोनियामा भएका मण्डलीहरूलाई लेख्दाखेरि चाहिँ पावलले के भन्छ भनेदेखि तिमीहरूमाथि विभिन्न किसिमका झुटो शिक्षाहरू हो, एन्टी क्राइस्टहरू, ती कुराहरू, त्यस झुटो शिक्षाहरू अनि तिमीहरूमाथि चाहिँ मण्डलीमाथि चाहिँ विनाश गर्नेहरू, आक्रमण गर्नेहरू भौतिक रूपमा, शारीरिक रूपमा, आत्मिक रूपमा आक्रमण गर्नेहरूको चाहिँ बढ्दो अवस्था आउँदाखेरि तिमीहरूले चाहिँ के अरे दाँतको बदला दाँत अनि आँखाको बदला आँखा होइन, तर तिमीहरूले चाहिँ यो त तिमीहरूको लडाइँ पुरानो नियममा अथवा अन्य जातिहरूको के अरे अन्य जातिहरूको लडाइँ चाहिँ मासु र रगतको लडाइँ थियो। तर तिमीहरू प्रभुमा आइसकेपछि, येशू ख्रीष्टमा आइसकेपछि तिमीहरूको युद्ध बनेको मासु र तरबार, मासु र रगत बनेको चाहिँ फिजिकल वार, हाम्रो चाहिँ के भन्छ भने बाहिर त्यो शारीरिक युद्ध होइन, तिमीहरूको चाहिँ आत्मिक युद्ध हो। आत्मिक युद्ध गर्नको निम्ति तिमीहरूलाई तरबार, तिमीहरूलाई बन्दुक, बम होइन, तर तिमीहरूलाई प्रार्थना, आत्मिक युद्ध गर्नको निम्ति हतियारको रूपमा चाहिँ तिमीहरूले प्रार्थना गर्नुपर्दछ। यो सन्देश दिनको निम्ति, यो सन्देश चाहिँ, यो सन्देशमा अभिप्रेरित गराउनको निम्ति म्यासेडोनिया थेसलोनिकीका मण्डलीहरूलाई चाहिँ यसप्रति समर्पित गराउनको निम्ति पावलले के लेख्दछ भने सबैभन्दा मुख्य सुरक्षा, किनभने हामी त्योभन्दा अगाडिका पाठहरूमा 2 अध्यायमा हामी देख्दछौँ पापका पुत्रहरू अनि एन्टी क्राइस्टहरू, ख्रीष्टका विरोधीहरू अनि हरू चाहिँ आएका देख्दछौँ। त्यसैले ख्रीष्ट विरोधीहरू, परमेश्वरका विरोधीहरूकोलाई चाहिँ युद्धमा परास्त गर्नको निम्ति चाहिँ तिमीहरूले प्रार्थना गर्नुपर्दछ भनेर चाहिँ यहाँनिर भनेको हामी पाउँदछौँ। त्यसैले सबैभन्दा कुरो चाहिँ महत्त्वपूर्ण कुरो चाहिँ प्रार्थना हो। प्रार्थना आज्ञा मात्रै नभएर प्रार्थना चाहिँ परमेश्वरले दिनुभएको हाम्रो चाहिँ उत्तरदायित्व, जिम्मेवारी र हामीलाई अधिकार पनि हो। परमेश्वरले दिनुभएको हामीलाई एउटा अधिकार पनि हो। यो परमेश्वरले दिनुभएको अधिकारलाई प्रयोग गरेर हामी शैतानमाथि, हामी ख्रीष्ट विरोधीहरूमाथि विजय प्राप्त गर्न सक्दछौँ। त्यस्तैमा तिमीहरूले प्राप्त, तिमीहरूको चाहिँ ख्रीष्ट विरोधी, तिमीहरूको जीवनको विरोधी, तिमीहरूको सबै दुःख कष्ट सङ्कष्ट ल्याउने शैतानमाथि चाहिँ तिमीहरूले विजय प्राप्त गर्न चाहन्छौ भनेदेखि परमेश्वरले दिनुभएको एकदमै महत्त्वपूर्ण हतियार भनेको प्रार्थना हो। तिमीहरूले प्रार्थना गर, तिमीहरूले प्रार्थना गर। त्यसैले हामीले प्रार्थनाको विषयमा विगत दिनहरूमा पनि हामीले कतिपटक यी कुराहरू हामीले देखिसकेका छौँ, सुनिसकेका छौँ। प्रार्थना गर्नु भनेको चाहिँ कराउनु, चिच्याउनु, के अरे कुरा के अरे भनेदेखि चाहिँ बरबराउनु, प्रार्थना गर्नु भनेको चाहिँ बोल्नु मात्र होइन। प्रार्थना भनेको चाहिँ हामीले चाहिँ परमेश्वरको महानता, परमेश्वरको पवित्रता, परमेश्वरको सार्वभौमतालाई स्वीकार गर्दै उहाँमा समर्पित गर्दै, आफ्नो जीवनलाई समर्पित गर्दै उहाँलाई आफ्नो रक्षाको निम्ति, आफ्नो अनुग्रह र आशिषको निम्ति उहाँलाई बिन्ती चढाउनुलाई चाहिँ प्रार्थना भन्दछ। धेरै मानिसहरूले बरबराउँछन्, धेरै मान्छेहरू चिच्याउँछन्, धेरै मान्छेहरू धेरै बोल्छन्, धेरै मान्छेले धेरै कुरा परमेश्वरलाई भन्छन्, तर उनीहरूले परमेश्वरको धार्मिकता, परमेश्वरको पवित्रता, परमेश्वरको सार्वभौमतालाई स्वीकारेका हुँदैनन्। त्यसै कारणले गर्दा उनीहरूका प्रार्थनाहरू सुनाइ हुँदैन। हो, प्रभु येशूले भन्नुभयो, तिमीहरूको प्रार्थना यो छानाभन्दा माथि जाँदैन। त्यसको अर्थ यो मात्र हो कि उनीहरूले गरेको प्रार्थना चाहिँ परमेश्वरको पवित्रता, धार्मिकता र सार्वभौमतालाई चाहिँ उनीहरूले स्वीकारेका छन्। यदि कुनै व्यक्तिले परमेश्वरको पवित्रतालाई स्वीकार्दछ भनेदेखि उसले चाहिँ परमेश्वरको अगाडि जानको निम्ति ऊ आफूलाई पवित्र तुल्याएर जान्छ। कसैले धार्मिकतालाई स्वीकारेको छ भनेदेखि परमेश्वरको दृष्टिमा आफू चाहिँ एउटा प्रभु येशू ख्रीष्टको रगतले चाहिँ पूर्ण रूपले आफ्ना पाप धोइएर हिउँ जस्तै सेतो भएर धार्मिकताको वस्त्र पहिरेर चाहिँ ऊ परमेश्वरको चरणमा जान्छ। सार्वभौमता स्वीकारेको छ भनेदेखि परमेश्वर चाहिँ सर्वशक्तिमान, मेरो जीवनको हरेक जीवनको, किन वचनमा लेखेको छ, एउटा भँगेरो पनि परमेश्वरको इच्छा बेगर भुइँमा खस्दैन, एउटा केस पनि कसैले सेतो बनाउन सक्दैन भनेदेखि एक बित्ता कसैले बढाउन सक्दैन भने चाहिँ परमेश्वरले भन्दा अरू कसैले पनि केही गर्न सक्दैन भन्ने कुरालाई चाहिँ हामीले चाहिँ स्वीकार्यौँ भने त्यसलाई चाहिँ परमेश्वरको सार्वभौमतालाई स्वीकारेको भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्दछ। त्यसैले प्रार्थना गर्ने भन्ने कुरा चाहिँ यी तीन कुराहरूमा चाहिँ एकदमै बेसी। जब हामी प्रार्थना गर्दछौँ हामीले चाहिँ परमेश्वरको धार्मिकता, परमेश्वरको पवित्रता र परमेश्वरको सार्वभौमतालाई चाहिँ हामीले चाहिँ स्वीकार गरेको हुनुपर्दछ। यति कुरा स्वीकारेपछि चाहिँ हामी देख्दछौँ कि परमेश्वरको महिमा हामी देख्दछौँ र हामी आफै चाहिँ के भन्छ भने परमेश्वरमा हामी आफूलाई सुरक्षित, धर्मी, हामी आफू आशिषित तुलना गर्छौँ भने चाहिँ हामी विलिङली भन्छ, हाम्रो सम्पूर्ण हृदयले हामी उहाँमा समर्पण गर्न सक्दछौँ। बिना रोकटोक, बिना शङ्का, बिना प्रश्न हामी परमेश्वरमा आफूलाई समर्पण गर्न सक्दछौँ। यसलाई भन्छ। अनि समर्पण गरेपछि हामी भन्दछौँ कि प्रभु, हामी प्रभु त भन्छौँ तर प्रभुत्व स्वीकार्दैनौँ भनेदेखि He is no more you are Lord, you are प्रभुत्व नस्वीकारिकन प्रभु भन्ने व्यक्तिहरूको प्रभु चाहिँ येशू ख्रीष्ट हुनुहुन्न। प्रभुत्व स्वीकारे नस्वीकार गरिकन प्रभु येशू ख्रीष्टको प्रभुत्वलाई नस्वीकारिकन प्रभु भन्ने मुखहरू चाहिँ के अरे मुखहरूले भनेको प्रभुको चाहिँ येशू ख्रीष्ट हुनुहुन्न। तर येशू ख्रीष्टको प्रभुत्वलाई, सार्वभौमतालाई, धार्मिकता र पवित्रतालाई स्वीकार्ने व्यक्तिहरूको प्रभु मात्रै येशू ख्रीष्ट प्रभु हुनुहुन्छ। त्यसैले प्रभुले मलाई, धेरैजनाले मलाई प्रभु प्रभु भन्छन्, प्रभु प्रभु मात्रै भन्छन्, तर मेरो आज्ञा पालना गर्दैनन्। अनि प्रभुले भन्नुहुन्छ, ए प्रभु तपाईँको नाउँमा हामीले चाहिँ ठुला कामहरू गर्यौँ, के तपाईँको नाउँमा प्रभु हामीले आगमवाणी बोलेनौँ र? हे प्रभु तपाईँको नाउँमा हामीले चङ्गाइ गरेनौँ र? हे प्रभु तपाईँको नाउँमा हामीले दान दिएनौँ र? प्रभु तपाईँको नाउँमा स्वयं हामीले के के कुरा गरेनौँ र? तर प्रभुले तिनीहरूलाई भन्नेछन् कि दुष्ट, म तँलाई चिन्दै चिन्दिनँ, I no more knew you, म तिमीलाई चिन्दिनँ, म जान्दिनँ। किन भनेदेखि उसले चाहिँ प्रभुको प्रभुत्वलाई स्वीकार गरेको छैन, तर मुखले मात्रै प्रभु भन्दछ। मुखले मात्रै प्रभु भन्नेहरूलाई चाहिँ येशू ख्रीष्ट प्रभु हुनुहुन्न। शैतानले पनि प्रभु भन्छ, अरू मान्छेले पनि प्रभु भन्छन्। प्रभुलाई विश्वास, जसले प्रभुको प्रभुत्वलाई स्वीकारेको छ त्यसको मात्रै प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। प्रियहरू, आज हामी यसलाई प्रभु भनेर चाहिँ स्वीकार्छौँ भनेदेखि उहाँको प्रभुत्वलाई स्वीकार्नु, उहाँको प्रभुत्वलाई स्वीकार्नु भनेको उहाँको अधीनता, उहाँको आज्ञा, उहाँको प्रेम, उहाँको सेवामा समर्पित हुनु हो। कसैले एउटालाई राजा मान्दछ भनेदेखि ऊ राजाको अधीनतामा, सेवामा समर्पित हुन्छ भनेदेखि राजाको मनपर्ने मान्छे भइसकेपछि राज्यको सबै कुरा उसले उपभोग गर्ने अधिकार पनि प्राप्त गर्दछ। प्रभु येशू ख्रीष्टलाई प्रभु हो भनी स्वीकार्नेहरूले र प्रभु परमेश्वरको प्रिय पात्र बनेका मानिसले स्वर्गका र स्वर्गबाट परमेश्वरबाट प्राप्त हुने सबै किसिमका आशिषहरूको सहभागी भएर उसले उपभोग गर्ने अधिकार पनि प्राप्त गर्दछ। त्यसै कारणले भन्दछ कि जतिले यूहन्ना 1:12 जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई उहाँले आफ्नो सन्तान हुने हक दिनुभयो। त्यो हक भनेको चाहिँ के हो भनेदेखि उहाँका सम्पूर्ण आशिषहरूलाई उपभोग गर्ने अधिकार दिनु हो। त्यो कुरा बुझ्नुपर्छ। हक भनेको त्यो हो। मेरो छोराले चाहिँ हक खोज्यो, हक बाबा मेरो हक, मलाई तपाईँको छोरा हो, मैले हक पाउनुपर्छ भनेपछि चाहिँ मेरा सम्पत्तिहरूको चाहिँ सबै कुरा उपभोग गर्ने अधिकार उसमा छ, प्राप्त गर्ने अधिकार छ। यो प्रभुको प्रभुत्व स्वीकार्नेहरूले चाहिँ यी कुराहरूको चाहिँ उपभोग गर्न पाउँदछ। त्यसैले पावलले भन्दछ, तिमीहरूले चाहिँ येशू ख्रीष्टलाई प्रभु हो भनिकन स्वीकारेको छौ भने उहाँको प्रभुत्वमा तिमीहरू रहनु पर्दछ र तिमीहरूले चाहिँ प्रार्थना गर्नु पर्दछ। हैन, प्रभुलाई प्रार्थना गर्नुपर्दछ। प्रभु भन्नुभन्दा अगाडि, प्रार्थना गर्नुभन्दा अगाडि हरेक ख्रीष्टका जनहरूले, हरेक ख्रीष्टका व्यक्तिहरूले प्रभुको प्रभुत्वलाई चाहिँ पहिलो स्वीकारेको हुनुपर्दछ, अधिकार अधीनतालाई स्वीकारेको हुनुपर्दछ। मेरो जीवनको हरेक क्षण, हरेक पल, हरेक अङ्ग प्रत्यङ्ग, हरेक कुराहरू तपाईँकै हुन् प्रभु। म तपाईँ बिना चाहिँ शून्य छु, म तपाईँ बिना चाहिँ म त मेरो जीवनै तपाईँ हुनुहुन्छ भन्ने कुरा चाहिँ हाम्रो मुखले स्वीकारेर हृदयले ग्रहण गरेर हामीले बिन्ती प्रार्थना गर्नुपर्दछ भनेर पावलले लेख्दछन्। त्यसैले यहाँ लेख्दछ, तिमीहरू प्रार्थना गर। सबैभन्दा पहिले के को निम्ति प्रार्थना गर भनेदेखि चाहिँ प्रभुको वचन फैलियोस् भनिकन हो, प्रभुको वचन फैलियोस् भनिकन हामी देख्दछौँ कि कलसी 4:2 पदमा हामी देख्दछौँ, रोमी 15:30-32 हामी त्यो कुराहरू देख्दछौँ कि प्रभुको वचन फैलियोस् भनिकन हामी प्रार्थना। प्रभुको वचन फैलियोस् भनेको के हो त? प्रभुको वचन फैलियोस् भनेर चाहिँ हामी कसरी प्रार्थना गर्दछौँ त भनेको चाहिँ त्यो प्रार्थनामा त्यो चाहिँ गवाही हुँदछ। यहाँनिर हामी देख्दछौँ, हे भाइ हो, हाम्रो प्रभु येशू ख्रीष्टद्वारा आत्माको प्रेमद्वारा मेरो निम्ति परमेश्वरको प्रार्थना गर्न मसँगै घोर प्रार्थना गर भनी म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु। यो कलसी 4:2 पदमा यसरी लेखेको छ। प्रार्थनाले चाहिँ यो चाहिँ हाम्रो प्रयत्नमा, हाम्रो प्रार्थना भनेको एउटा सङ्घर्ष पनि हो, प्रार्थना भनेको एउटा अधिकार प्राप्त पनि हो। तर यो अधिकार प्राप्त प्रभु के अरे भनेदेखि प्रभु को प्रभुत्व स्वीकार गरेपछि मात्रै यो कुरा मात्रै प्राप्त गर्ने कुरो हो। त्यसैले भन्दछ कि प्रभुको वचन फैलियोस् भनिकन। त्यो भनेको के हो भने प्रार्थनाद्वारा चाहिँ, युद्धद्वारा होइन, प्रार्थनाद्वारा चाहिँ मानिसहरू प्रभुमा आउन्, उनीहरूको हृदय परिवर्तन होस्, उनीहरूको जीवन परिवर्तन होस्, उनीहरूको आत्मा परिवर्तन होस्, ताकि प्रभु चाहिँ जिउँदो गवाहीको रूपमा भएपछि त्यहाँ धेरैले प्रभुलाई ग्रहण गरून् भनिकन तिमीहरूले प्रार्थना गर। हो, एउटा यो प्रार्थना भनेको यस्तो, तिमीहरूले प्रार्थना आत्मा जित्नको लागि प्रार्थना गर्दछौ भनेको चाहिँ यस्तो हो कि तिमी एउटा आत्मिक प्राणी पहिला बन्नु पर्दछ। हो, यो प्रभुको राज्य फैलियोस् भन्नेको कारण के हो भनेदेखि यो चाहिँ तिमी एउटा असल काँक्राको बोट हो भने त्यहाँ तिमी रोप्यौ भनेदेखि तिमीबाट धेरै काँक्राहरू फल्न सक्छन् भनेर भन्नु खोजेको हो। काँक्राले काँक्रा फलाउँछ, हो, खोर्सानीले खोर्सानीको बोटमा खोर्सानी फल्छ, काँक्राको बोटमा काँक्रा फल्छ। तिम्रो प्रार्थनाको कारणले त्यहाँ आत्मिक परिवर्तनको कारण तिम्रो आफ्नो प्रभुलाई स्वीकारेको कारणले गर्दाखेरि यो प्रार्थना भने तिमीले चाहिँ तिम्रो जीवनको कारणले गर्दाखेरि त्यहाँ धेरै तिमी जस्तै व्यक्तिहरूले चाहिँ प्रभुलाई ग्रहण गर्नेछन्। तिम्रो गवाहीले प्रभुलाई ग्रहण गर्नेछन्, तिम्रो साक्षीले प्रभुलाई ग्रहण गर्नेछन्, तिम्रो प्रार्थनाको साक्षीले चाहिँ तिमीले मानिसहरूको जीवन परिवर्तन गर्नेछन् भनेर चाहिँ यहाँनिर भनेको छ। त्यसैले गर्दाखेरि सबैभन्दा पहिलो चाहिँ उहाँले प्रार्थना गर्दाखेरि चाहिँ प्रभुको वचन एक पदमा हामी देख्दछौँ, प्रार्थना प्रभुको वचन फैलियोस् र तिमीहरूमा महिमित होस् भनिकन। के भनेछ? तिमीहरूमा महिमित होस् भनेको चाहिँ तिमीहरूमा महिमित होस् प्रभुको वचन भनेको चाहिँ के हो त? यो राम्रो भनाइ एउटाले आफ्नो भनाइ, एउटा प्रभुको दासले के भनेको थियो भनेदेखि अरू गैर इसाईहरूले बाइबल पढ्दैनन्, किनभने उनीहरूको धर्मशास्त्र बाइबल होइन। हो, बाइबल चाहिँ कसले पढ्छन्? क्रिस्चियनहरूले पढ्छन्, किनभने क्रिस्चियनको धर्मशास्त्र चाहिँ बाइबल हो। तर अरूले बाइबल पढ्दैनन्, तर अरू धर्महरूले चाहिँ बाइबल पढ्नेको जीवन पढ्छन् भनेर भनेको थिए। धेरैलाई बाइबल पढ, बाइबल पढ, बाइबल पढ भनेर हामी भन्छौँ, तर उनीहरूको धर्मशास्त्र बाइबलै होइन, अनि कसरी बाइबल पढ्छन्? तर त्यो मान्छेले लोजिक चाहिँ यस्तो तर्क यस्तो दिएको छ कि क्रिस्चियनले पो बाइबल पढ्छ, क्रिस्चियनले पो बाइबल पढ्नुपर्छ, तर अरू धर्महरूले चाहिँ बाइबल पढ्नेको जीवन पढ्छन् भनेर। यो हो कि परमेश्वरको वचन तिमीहरूमा महिमित होस् भनेको चाहिँ यो हो। परमेश्वरको वचन हाम्रो जीवनमा देखिनु पर्यो। परमेश्वरको जो रिफ्लेक्सन, अब त्यसको प्रतिरूप चाहिँ परमेश्वरको जीवन वचनको प्रतिरूप चाहिँ हामी कहाँ देखिनु पर्यो, परमेश्वरको प्रतिरूप हामी कहाँ देखिनु पर्यो। त्यसले चाहिँ परमेश्वरको महिमित भएपछि वचन त्यहाँबाट चाहिँ फैलिन्छ। ओ परमेश्वरको वचन ठिक रहेछ भनेर चाहिँ हो। मलाई अस्तिको दिनमा पनि यो कुरा गर्दै थिएँ, हामी करुणा बाबु, हामी अरू मित्र पनि बाबु नै होला, खिम बाबु, तल यो जरेबरको माथिल्लोपट्टि हामी सङ्गति गर्थ्यौँ। पहिला तल हलानचोकमा गर्थ्यौँ, त्यसपछि जरेबरदेखि माथितिर सर्यौँ। त्यहाँ बाइबल स्कुल थियो। अनि त्यसपछिबाट त्यो किरण श्रेष्ठको जग्गामा बाइबल स्कुल पनि त्यहीँ थियो, चर्च पनि त्यहीँ थियो। माथिल्लोपट्टि एउटा अधिकारी चाहिँ पण्डित बाजे बस्नुहुन्थ्यो। एक दिन छुटुक्क आएर युसुफ भाइहरूसँग को को भाइसँग चाहिँ बाइबल मागेर पढेर चाहिँ लिएर जानुभएछ नि। त्यो फुल बाइबललाई लिएर जानुभएछ। 2 महिना 1 महिना भयो, बुढो मान्छे चटपट आएन, केही पनि बाइबल मागेको छ, बाइबल आएको छ। हामी सबै खुसी भएको छौँ नि त्यहाँको यति लामो टिका लाउने एउटा बुढाले चाहिँ बाइबल लगेको छ है। अनि हामी ततिर चाहिँ ड्रम बजाउँछौँ, गिटार बजाउँछौँ, गीत गाउँछौँ। अनि 3 महिना 2 महिना भएपछि चाहिँ बुढो मान्छे बाइबल बोकेर खुरुक्क आइपुगेछ। बाबु यो बाइबल फिर्ता। किन, के भएर बाबु बुवा? बाइबलमा लेखेको रहेछ तिम्रो छिमेकीलाई तिमी आफूलाई जस्तै प्रेम गर्नु भनेर लेखेको रहेछ, तर तपाईँहरूले मलाई प्रेम गर्नु भएन, म प्रेसर भएको बुढालाई या तिमीहरूलाई हल्ला गरेर झन्डै मार्यो भनेर है। बिचराले बाइबल होइन, उनले यिनीहरू यस्तो किसिमको हल्ला गर्छन्, यिनीहरू यस्तो किसिमको प्रयोग हामी माथि चाहिँ आक्रमण गर्छन्, यिनीहरूको धर्मशास्त्रमा के रहेछ भनेर चाहिँ पढ्नु त पढ्यो, तर हाम्रो जीवनको प्रभाव कहाँ पऱ्यो त, त्यो पनि महत्त्वपूर्ण रहेछ नि त होइन। अनि त्यसपछिबाट के गर्ने त है, त्यसपछिबाट हामी प्रार्थना गऱ्यौँ, परमेश्वरले यो सानो भवन हामीलाई जुटाउनु भयो। अनि अहिले त ठुलो भवन भन्न मिल्छ, त्यति बेला यति मात्रै थियो है। हामीले 6,25,000मा चाहिँ परमेश्वरले केही पैसा जुटाउनु भएर हामीले किन्यौँ। अहिले हामी गुन्द्रीमा बस्थ्यौँ है, विगत दिनका हाम्रो फोटोहरू पनि छन्, रमाइला छन्। अनि अहिले मोटो मोटो पनि भएका छौँ, त्यो दिनमा लिखुरे पनि हामी नै थियौँ है। अनि ती दिनहरूमा मैले त्यो बाजेको किन उदाहरण, उहाँ हुनुहुन्न, त्यति बेला नै 75-80 वर्षको हुनुहुन्थ्यो, हामी वर्षौँ अहिले त उहाँ हुनुहुन्न। तर उहाँले एउटा सानो गवाई अहिले पनि मलाई याद आउँछ कि बाइबलमा लेखे अनुसार तपाईँहरू चल्नु भएन हो। हामीले बाजे हामी गीत गाउनुहुन्छ कि हुँदैन, हामीले चाहिँ यहाँ बाजा गाजा बजाउनुहुन्छ कि हुँदैन, तपाईँको छेउमा आएको छौँ भनेर हामीले सोध्न बिर्सेछौँ है। उहाँलाई चाहिँ यो कुरा बुझाउनु बिर्सेछौँ। हामीले चाहिँ राजकुमार भाइ हुनुहुन्थ्यो, हाम्रो राजकुमार भाइ हुनुहुन्थ्यो, मजाले ठटाउनुहुन्थ्यो ड्रम। त्यो ड्रम ठटाएपछि बुढा बिचरा त्यो बाजेको चाहिँ मुटु चाहिँ भुक्क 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 भइहाल्थ्यो है। अब त्यस्तो अवस्थामा चाहिँ नि मैले के भने, अघि मैले भने नि त, यो तिमीहरूको प्रार्थना गर कि तिमीहरूको बिचमा परमेश्वरको वचन फैलियोस् र तिमीहरूमा नै परमेश्वरको वचन महिमित होस् भनेको यो कुरो हो कि चाहिँ हाम्रो वचन चाहिँ हाम्रो जीवनमा मानिसहरूले बाइबल पढ्दैनन्, मानिसहरूले चाहिँ हाम्रो जीवन पढ्दो रहेछन् भन्ने कुरा चाहिँ यहाँनिर देखाइएको छ। कहिलेकाहीँ यता पनि कुरा सुन्छ र पास्टर भए पनि त्यस्तो हुन्छ र, गुरुआमाहरू पनि यस्तो हुन्छन् र, किन गुरुआमा भएको 40 वर्ष भयो, जीवनशैली त 2 वर्ष पनि छैन है। पास्टर भएको, हामी पास्टर भएको वर्षौँ भयो, तर हामीसँग जीवन परमेश्वरको वचन मानिसले हाम्रै विश्वासीले देख्दैनन्। कतिपटक चाहिँ पास्टर पनि त्यस्तो हुन्छ र, ए हो र, यसरी नै। तर पावलले भन्छ त्यसो नहोस् कि तिमीहरूको जीवनमा परमेश्वरको वचन महिमित होस्। एक नम्बर, त्यसको लागि प्रार्थना गर। तिमीले व्यक्तिगत प्रार्थना गर, मण्डलीमा प्रार्थना गर, जस प्रार्थना चाहिँ तपाईँको जीवनलाई चाहिँ ताकि विजय मिलोस् भनेर छ। विजयको निम्ति प्रार्थना। सबैभन्दा पहिला हामी जित्ने विजय हाम्रो जीवन आफूले आफूलाई जित्न सक्छ। हिजोको सामुएल आजको सामुएल होइन, हिजोको त्यो सो एन्ड सो हिजोको होइन, तर म ख्रिस्टको हुँ। आफूलाई विजय प्राप्त गर्नुपर्छ, त्यसपछि मात्रै परमेश्वरको वचन चाहिँ महिमित हुन्छ। म अगाडि बढ्दैछु। अनि त्यहाँनिर लेखिएको छ कि ततिर अलिकति अगाडि बढ्यो भनेदेखि त्यही एकै पदमा लेखेको, दुई पदमा लेखेको छ, आऊ हाम्रो बेमानिसिक र दुष्ट मानिसबाट छुटकारा पाऊँ, किनकि सबैमा विश्वास छैन। छुटकाराको निम्ति प्रार्थना गर्नुपर्छ। पहिलो के को निम्ति अरे? परमेश्वरको वचन फैलियोस् र परमेश्वरको वचन महिमित होस् भनिकन प्रार्थना गर्नुपर्छ। भने हाम्रो जीवनमा परमेश्वरको, हाम्रो जीवनद्वारा परमेश्वरको वचन गवाहीको जीवनको लागि प्रार्थना गर्नुपर्छ। र दोस्रो चाहिँ भन्छ दुष्टबाट छुटकारा गर्नको निम्ति प्रार्थना गर्नुपर्छ, किनभने सबैको विश्वास एउटै छैन। हो, विश्वास कमजोर भएको कारणले गर्दाखेरि जुन कुरा नगरौँ भन्छौँ त्यही कुरा गरिपठाउँछौँ, जुन कुरा नखाउँ भन्छौँ त्यही कुरा खान्छौँ, जुन कुरा नबोलौँ भन्छौँ त्यही कुरा बोल्छौँ। किनभने पावलले भन्छ जुन कुरा म नगरौँ भन्छु, आत्माले चाहिँ नगर भन्छ, शरीरले त्यो गर भन्छ। एक कदम अगाडि म बढ्न खोज्छु, दुई कदम पछाडि चाहिँ मेरो शरीरले तान्छ, किनभने म दुर्बल र कमजोर छु। तापनि परमप्रभु मेरो शक्ति र सामर्थ्य हुनुहुन्छ। फिलिपीमा त्यही कुरा भन्छ कि म उहाँको शक्तिद्वारा विजय प्राप्त गर्दछु। त्यो चाहिँ प्रार्थनाद्वारा, त्यो चाहिँ प्रार्थनाद्वारा। दुष्टबाट रुनु पर्दैन। मलाई फलानाले यो गर्यो, त्यो गर्यो, फलानाले यो भन्यो, त्यो भन्यो, फलानाले मलाई यसरी लुट्यो, थुत्यो, कुट्यो, यस्ता कुराहरू गर्नु पर्दैन। त्यसबाट छुटकारा त्यति भनेर केही पनि हुनेवाला छैन। अस्ति एकजनाले मलाई भन्दै थियो, पुलिसलाई भनेर त केही पनि नआउँदो रहेछ, जति केही पनि नआउँदो रहेछ। ब्याङ्क करोडौँ लाखौँको चाहिँ ब्याङ्क चेक बाउन्स गरिदिएको पुलिसलाई भन्दा केही पनि नआउँदो रहेछ, नेतालाई भन्दा केही पनि नआउँदो रहेछ। हाम्रै क्रिस्चियनले भन्दै थियो। अनि म पूर्वतिर, अनि मैले भने सबैलाई भनिसक्नुभयो, सबैलाई भनिसक्नुभयो भने भनिसकेँ। अनि प्रभुलाई भन्नुभएको छ कि छैन? प्रार्थनामा भन्नुभएको छ कि छैन? होइन, प्रभुमा यो ल्याउनु भएको छ कि छैन? होइन, मान्छे त्यो उसले के भन्थ्यो भने मान्छेको हातमा गएको प्रभुले कहाँबाट थुतेर थुत्ता थुतेर लातेर चेक भनेर दिनुहुन्छ त नि भन्ने। विश्वास छैन, प्रभुमाथि विश्वास छैन। तर मसँग यस्तो किसिमको विश्वास छ, यदि मबाट कुनै ठाउँमा कुनै रीतिले मसँग केही कुरा गुमेछ भने पनि त्यही व्यक्तिबाट परमेश्वरले मलाई फिर्ता दिनु भएन छ भने पनि परमेश्वरले मलाई कुनै न कुनै सोर्सबाट कहीँ न कहीँबाट त्योभन्दा 100 गुणा 10 गुणा परमेश्वरले मलाई बढी दिनुहुन्छ। त्यो मेरो विश्वास छ। त्यसैले गर्दाखेरि खाएर भाग्नेतिर चाहिँ म कहिल्यै पनि मेरो आँखा लाग्दैन, तर दिएर नथाक्ने परमेश्वरतिर मेरो आँखा जहिले तहिले लागिरहन्छ। हामी त परमेश्वरका छोराछोरी हौँ। खाएर भाग्ने खाएर त गयो त, तर हामीसँग त खाएर भाग्नेको पछि लागेर समय बर्बाद, दिमाग बर्बाद, मन रुवाएर किन बस्नु छ? हामीसँग दिएर कहिले नथाक्नुहुने, स्वर्गको ढोका खोलेर दिनुहुने, झ्याल खोलेर दिनुहुने भरिपूर्ण परमेश्वर हामीसँग छ भने खाएर भाग्नेको पछि होइन, दिएर नथाक्नेको पछि हामी चाहिँ जहिले तहिले लाग्नु पर्दछ। त्यसैले गुमेको कुरामा म रुन्न, प्राप्त गरेको कुरामा म जहिले पनि खुसी मनाउँछु। यस्ता कुरा त कति गुमे गुमे, कति गए गए। कहिले काहीँ साथीभाइहरूलाई म जिस्काउँछु, आ तिमी यस्तो त्यस्तो भन्छन्, आ हुन त हो, एकपल्ट एक मुस्का चाहिँ मैले पाएको धन सम्पत्ति चाहिँ गण्डकीमा फालेको भने 5 मिनट गण्डकी रोकिन्थ्यो भनेर जिस्काउँछु उनीहरूलाई। उत्तरमा त्यो हो परमेश्वरले दिनुहुने। त्यो कहिलेकाहीँ उहाँहरूले चाहिँ खालि पैसा, तिमीसँग पैसा छ पैसा छ भनेपछि हो नि त, छ नि त, परमेश्वरले यति फेरि दिनुभएको छ, झ्याप्प एकैचोटि चाहिँ राखिदियो भने 5 मिनट गण्डकी चाहिँ रोकिन्छ, तलको पानी सुक्छ, माथि तलको 5 मिनट फेरि भरिन लाग्छ भनेर जिस्काउने होइन। वास्तविक मैले भन्नु खोजेको चाहिँ गुमेको कुरा होइन, गुमेको कुरामाथि चाहिँ हामी मरेको कुराहरूलाई टाउको समातेर रुने होइन, जिउँदो कुरालाई कसरी व्यवस्थापन गरेर लाने भन्ने कुरातिर रुने होइन। त्यसैले यो कुरो हो कि दुष्टबाट छुटकारा। त्यसैले गर्दाखेरि दुष्टबाट छुटकाराको निम्ति हामी कतिपटक चाहिँ हामी दुष्टले आक्रमण गर्दाखेरि मानिसमा भरोसा गर्दछौँ, मानिसमा विश्वास गर्दछौँ, तर हामीलाई सबै दुष्टबाट चाहिँ छुटकारा दिनुहुने, दुष्टबाट चाहिँ आक्रमणबाट बचाउनु हुने परमेश्वरप्रति हामी चाहिँ भरोसा गर्नुपर्दछ। वचनले त्यो कुरा भन्दछ अनि म पनि त्यो कुरा भन्छु। अनि त्यसैले भन्छ हामीलाई प्रभुले पनि सिकाउनु भएको सबैभन्दा मुख्य कुरो के हो त?
तिमीहरूले प्रार्थना, मत्ती 6 अध्यायमा मलाई साह्रै मनपर्छ। तिमीहरूले प्रार्थना गर्दा, हामी प्रभुको प्रार्थना भन्दछौँ, त्यहाँनिर लेखिएको छ। यहाँनिर कहाँनिर लेखिएको छ भनेदेखि हाम्रा अपराधहरू क्षमा गर्नुहोस्, जसरी हाम्रो अपराधीहरूलाई पनि गरेको छ, हामीलाई परीक्षामा नल्याउनुहोस् तर दुष्टबाट बचाउनुहोस्। प्रार्थना गर्दा उनले के भन्छ त? पहिलो परमेश्वरको पवित्रता, तपाईँको राज्य आओस्, तपाईँको नाउँ पवित्र गरियोस्, परमेश्वरको उपस्थिति, परमेश्वरको पवित्रता, परमेश्वरको गवाही राज्य, उहाँको इच्छा, उहाँको प्रोभिजन, उहाँको फर्गिभनेस, अनि त्यसपछिबाट हाम्रो चाहिँ विजेताको जीवन दुष्टबाट बचाउनुहोस्। हे परम प्रभु, एउटा विश्वासीले प्रार्थना गर्ने चाहिँ मलाई दे, मलाई दे, मलाई दे, हरेक कुरा चाहिँ त्यो मात्रै प्रार्थना होइन। प्रभु मलाई जुटाउनुहोस्, फलानालाई आशिष दिनुहोस्, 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 दिनुहोस्। कतिपल्ट प्रभु म पनि दिन्छु, दुष्टबाट बचाउनुहोस् भनेर भन्नु चाहिँ उहाँमा शरण स्थान लिनु हो, उहाँलाई पुकारा गर्नु हो, उहाँमा शरण लिनु हो, उहाँमा विश्वास गर्नु हो, उहाँमा भरोसा गर्नुहोस्। मलाई बचाऊ बचाऊ भनेर चाहिँ मान्छे चाहिँ कमजोर लुलो लङ्गडातिर जान्छ कि मलाई बचाऊ बचाऊ भनेर चाहिँ बलियोतिर जान्छ मान्छे। कुनै मान्छेलाई आपद विपद परिहाल्यो भने के गर्छ? यहाँ एउटा चाहिँ लिखुरे मान्छे छ, उतातिर या परेको एउटा मान्छे छ। तपाईँलाई कसैले आक्रमण गर्यो भनेदेखि आक्रमण गर्यो, तपाईँ माथि छ भने चाहिँ मलाई बचाऊ मलाई बचाऊ भनेर तपाईँ कता लिखुरेतिर कुद्नुहुन्छ कि त्यो बलियो मान्छेतिर कुद्नुहुन्छ? तपाईँको भरोसा त्यो बलियो मान्छेतिर हुन्छ, तपाईँको विश्वास त्यो बलियो मान्छेतिर हुन्छ। त्यसैले तपाईँ निश्चय रूपमा तपाईँ मलाई बचाओ भनेर चाहिँ त्यो बलियो मान्छेतिर जान्छ। यहाँ मलाई दुष्टबाट छुटकारा दिनुहोस् भनेको चाहिँ परमप्रभु परमेश्वर, सर्वव्यापी सर्वशक्तिमान परमेश्वरमा हामीले शरण लिनु हो, शरण लिनु हो, उहाँमा भरोसा गर्नु हो, उहाँमा चाहिँ मात्रै जीवनको रक्षा छ भनेर विश्वास गर्नु र उहाँप्रति सम्पूर्ण रूपले भरोसा लिनु हो। त्योलाई म्यान्डेट यो चाहिँ हामी त्यसको लागि हामी चाहिँ दुष्टबाट छुट्नको लागि परमेश्वरमा शरण लिनुलाई चाहिँ दुष्टबाट छुटकाराको निम्ति प्रार्थना भन्दछ। मैले शरण लिन सक्नु पर्यो, मैले शरण लिन सक्नु पर्यो। त्यो छुटकारा दिनुहोस् भनेको त्यो होइन कि तपाईँ चाहिँ यहाँ हुनुहुन्छ ल छुटकारा भयो अब स्वतन्त्र भए छैन। छुटकारा दिनुहोस् भनेको चाहिँ म तपाईँमा सुरक्षित र संरक्षित र तपाईँमा समर्पित छु भनेर तपाईँमा विश्वास र तपाईँमा भरोसा छ भन्नु हो। त्यसैले गर्दा पावलले यो भने अब अन्तिममा त्यसैले गर्दा लेख्दछ कि मत्ती 26:41 पदमा पनि त्यो कुरा भन्दछ कि प्रभु येशू ख्रीष्ट चाहिँ गेत्समनीको बगैँचामा प्रार्थना गर्दै हुनुहुन्थ्यो, गेत्समनीको बगैँचामा प्रार्थना गर्दै हुनुहुन्थ्यो। त्यति बेला चाहिँ चेलाहरू, तीनजना चेलाहरू साथमा थिए, याकुब, पत्रुस र यूहन्नालाई लिएर गेत्समनीको बगैँचामा जानुभएको थियो। त्यति बेला केही समय प्रार्थना गर्नुभयो, फर्केर आएर अरूतिर केही ढुङ्गाको छेउमा आउँदाखेरि उनीहरू चाहिँ आँखा लोलाइरहेका थिए, उनीहरू अल्छी भएका थिए, उनीहरू सुतिरहेका थिए। त्यति बेला प्रभुले भन्नुभयो, प्रार्थना गर, परीक्षामा नपर, समय नजिकै आएको छ, यो नजिकै आएको छ, प्रार्थना गर भनेको चाहिँ दुष्टले चाहिँ आक्रमण गर्ने बेला भएको छ। दुष्टले तिमीहरूलाई अल्छी बनाएको छ, दुष्टले तिमीहरूलाई निद्रा लागेको छ, तिमीहरू जोडतोडले प्रार्थना गर। दुष्टबाट छुटकाराको प्रार्थना हामी गेत्समनीको बगैँचामा यतिसम्म कि प्रभु येशू ख्रीष्ट आफैले पनि पितालाई भन्नुभयो, हे मेरो पिता, हे मेरो प्रभु परमेश्वर पिता, यदि हुन सक्छ भनेदेखि यो कचौरा, यो दुःख, यो कष्ट मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँको इच्छा। परमेश्वरले समेत चाहिँ त्यो कचौराबाट येशू ख्रीष्टले पनि तर परमेश्वरको इच्छा चाहिँ त्यो दुःखबाट चाहिँ भएर, दुःखबाट हारेर भाग्ने होइन, दुःखलाई जितेर विजय प्राप्त गर्ने चाहिँ एउटा उदाहरण दिनको निम्ति परमेश्वरले आफ्नो पुत्रलाई दुःखबाट भएर विजय प्राप्त गर्नु हुन दिनुभयो। हामी दुःखबाट भाग्ने होइन, दुःख आइलाग्दा भाग्ने होइन, परीक्षा आइलाग्दा भाग्ने होइन, परीक्षालाई सामना गर्ने हो, परीक्षालाई समाधान गर्ने हो, परीक्षामाथि विजय प्राप्त गर्ने हो। दुःख कष्ट कसैले आक्रमण गर्छ, कसैले अनर्गल बोल्छ, कसैले चाहिँ हामीमाथि चाहिँ धावा बोल्छ, हामी भन्न सक्नुपर्छ मेरो प्रभु हो। अन्तिममा भनेको छ कि 3, 4 र 5 मा चाहिँ यहाँ भनेको छ कि 4 र 5 मा अन्तिम यो हो। यहाँ लेख्छ हामी जे जे कुराको आज्ञा तर प्रभु त हजुर सरी 3 मा तर प्रभु त विश्वासयोग्य हुनुहुन्छ जसले तिमीहरूलाई स्थिर गराउनुहुन्छ र दुष्टबाट सुरक्षित राख्नुहुन्छ। हामी जे जे कुराको आज्ञा दिन्छौँ ती तिमीहरू गर्छौ र गर्नेछौ भने हामी प्रभुमा दृढ विश्वास राख्दछौँ। औ प्रभुले तिमीहरूका हृदयलाई परमेश्वरको प्रेम र ख्रीष्टको धीरजतर्फ बाटो लगाउन्। स्थिरताको लागि प्रार्थना गर्नुपर्छ, धीरजताको लागि प्रार्थना गर्नुपर्छ। यो धीरज भनेको चाहिँ के हो? धेरै मान्छेले चाहिँ बुझ्दैनन्, यो धीरज भनेको कुरा चाहिँ बुझ्दैनन्। ख्रीष्टको धीरजतर्फ बाटो लगाउन् भनेर भनेको छ। यो धीरज भनेको कुरा के हो? सही बस्नु हो। सही बस्नु हो। कतिले चाहिँ भन्छ धीरज धर न धीरज धर, सही बस न सही बस, होइन हो। हो, त्यो पनि एउटा पक्षले धीरज धर्नु भनेको सहनु पनि रहने, तर सही बस्नु भनेर होइन। धीरजको खास चाहिँ यसलाई चाहिँ के भनेको छ भने standing with the great boldness भनेर भन्छ क्या हो। साहससँग खडा हुनुलाई चाहिँ धीरज भनेर बाइबलले भन्छ। खपिरहनु सही रहनुलाई धीरज होइन। The biblical language, बाइबलीय भाषामा धीरज धर्नु भनेको चाहिँ साहससँग आफ्नो विश्वासमा खडा रहनुलाई चाहिँ धीरज भन्छ। Standing with the great boldness. धीरज चाहिँ त्यो साहससँग खडा, विश्वासमा खडा भइराख्नुलाई चाहिँ त्यसलाई चाहिँ धीरज भन्छ। कति मान्छे आफ्नो विश्वासमा धीरज धर्न सक्दैन? चर्च पनि छोडिदियो, प्रभु पनि छोडिदियो, साह्रो सो एन्ड सो, यति नफरत। कतिपटक चाहिँ आफ्नो विश्वास गुमाएका हुन्छ, साहस गुमाएका हुन्छन्। प्रभुले गर्न सक्नुहुन्छ, प्रभुले डोर्याउनुहुन्छ, प्रभुले देखाउनुहुन्छ भन्ने कुराहरू चाहिँ उनीहरूले चाहिँ त्यो कुरामाथि उनीहरूले विश्वास गर्दैनन् अनि खडा हुन सक्दैनन्। अनि उनीहरूको खुट्टाहरू लडबडाउँछन्, मनहरू गडबडाउँछन्, हृदयहरू गडबडाउँछन्, अनि तिनीहरू चाहिँ विक्षिप्त हुन्छन्। त्यसपछिबाट उनीहरूको जीवन त्यहाँ नै अन्त हुन्छ, उनीहरूको विश्वास त्यहाँ नै अन्त हुन्छ। अनि better to go somewhere. अब ख्रिस्टमा जानुभन्दा त कतै जानु राम्रो होला, चर्चमा जानुभन्दा त कतै जानु पो राम्रो होला, पास्टरलाई के अरे चर्चमा गएर प्रार्थना गर्नुभन्दा त कहीँ होइन के अरे यो गर्नु पो राम्रो। प्रार्थना गरेको गरेकै गरेको गरेकै सुनै त भएन, केही अर्को उपाय गरौँ, फुकफाक पनि गरिहालौँ, बुटी पनि झुन्डाइहालौँ, यस्तो समय पनि हुन्छ मान्छेलाई होइन। मान्छेमाथि भरोसा गर्छ, फल्नाले छुएपछि त चट्टै हुन्छ अरे। म चाहिँ भन्छु फल्नाले छुएर चट्टै होइन, प्रभुले छुएपछि चट्टै हुन्छ। छ दुःख। त्यसैले गर्दाखेरि मैले भने धीरज भनेको त्यो हो, हाम्रो विश्वासलाई नगुमाउनु, हाम्रो भरोसालाई नगुमाउनु, तर ठुलो साहससँग चाहिँ ठुलो साहससँग चाहिँ आफ्नो विश्वासमा खडा भइराख्नुलाई चाहिँ धीरज भनेर भन्छ। धीरज त्यो हो। तपाईँ म एउटा मात्रै अब अन्तिममा एउटा इलस्ट्रेसन भनेर भन्छु। हामी धेरै कुराहरू भन्छौँ। दाउदले के भन्छ भजन सङ्ग्रह 23मा, घोर अन्धकारमा हिँड्नु परे तापनि मैले डराउने छैन। घोर अन्धकारमा हिँड्नु परे तापनि मैले डराउने छैन, किनभने परमप्रभु मेरो साथमा हुनुहुन्छ। What a statement!
कति साहसका वचन कि घोर अन्धकारमा हिँड्नु परे तापनि भनेको चाहिँ उसको परमप्रभुमाथिको विश्वास, परमप्रभुमाथिको भरोसामा ऊ चाहिँ नडटिकन बडो साहससँग खडा भएको देखिन्छ। भजन सङ्ग्रह 23 मा तपाईँले चाहिँ अर्को एउटा पद पनि तपाईँले देख्न सक्नुहुन्छ। त्यो पद चाहिँ कहाँनिर छ भनेदेखि हामी पहिलो सामुएलको यहाँ पनि लेखेको छ, किनभनेदेखि अरे यहाँ भजन सङ्ग्रह 23:4 भन्छ, किनभनेदेखि उहाँको लट्ठी र लौरोले चाहिँ मलाई बचाउनुहुन्छ। उहाँको सार्वभौमता, यो हो धीरज भनेको। हामी अर्को दाउदकै कुरामा किन यो कुरा दाउदले भन्छ त? यो उसको स्टेटमेन्ट किन आउँदछ त? यस्तो किसिमको स्टेटमेन्ट किन दिँदछ दाउदले चाहिँ म घोर अन्धकारमा हिँड्नु परे तापनि कुनै खतरादेखि डराउने छैन, किनभनेदेखि उहाँको लट्ठी, उहाँको लौरो मेरो रक्षाको लागि, उहाँको अगुवाई ठिक बाटोमा हिँडाउनको निम्ति र शत्रुलाई परास्त गर्नको निम्ति उहाँको लौरो जहिले तहिले मेरो खडा हुनेछ, मेरो विश्वास उहाँ छ। यो हो धीरज भनेको। अनि किन उसले यो कुरा भनेको छ त भन्दाखेरि हामी पहिलो सामुएलमा हामी देख्दछौँ कि गोलायतसँगको के भनेदेखि चाहिँ के अरे गोलायतसँग चाहिँ विवाद गरेको। गोलायत 9 फिट अग्लो, हात हतियार ढाल तरबार बर्छाले चाहिँ 9 फिट अग्लो चाहिँ डाँडामा चाहिँ पलिस्ती चाहिँ गर्जिराखेको थियो। थाहा छ? ओइ फुच्चे, तैँले मलाई कुकुर देखेर लौरो लिएर आएको हो भनेर चाहिँ कसलाई भन्दैछ? दाउदलाई भन्दैछ। ओइ फुच्चे, अब दाउद सानो फुच्चे केटा लट्ठे भुइँयत्रो यस्तो बोकेर, झोला यत्रो सानो बोकेर लखर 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 कुदेर आएछ। डाँडामा चाहिँ 9.5 फिटको चाहिँ ठुल्ठुलो अङ्ग रक्षकहरूसँग चाहिँ विशाल चाहिँ भनेदेखि चाहिँ ठुलो राक्षस जस्तो उभिएको छ, गर्जिन्छ, ए तिमीहरूको बिचबाट एउटा मान्छे छन्, मेरो मसँग लडाइँ गर्नु, सबै थर्कमान। तर त्यति बेला दाउद चाहिँ लखर लखर कुदेर यो बेखाटनेलाई, अनि त्यति बेला भन्छ त्यो नजिकै पुग्यो। कसको नजिक पुग्यो दाउद? गोलायतको नजिकै पुग्यो। अनि दाउद गोलायतले उसलाई त्यसरी तल हेर्छ, ओइ फुच्चे, तैँले मलाई कुकुर सम्झेर लट्ठी लिएर धपाउन आएको? अनि दाउदले भन्छ, त हात हतियार अङ्ग रक्षकसँग ढाल र तरबार बोकेर आएको छस्, तर तँलाई म त परमप्रभु परमेश्वरको जिउँदो नाममा आएको छु। कति ठुलो भरोसा, कस्तो ठुलो साहस, कस्तो ठुलो विश्वास। एउटा परमेश्वरको जनको साहस देख्नुहुन्छ। He is the model. उहाँ हाम्रो उदाहरण हुनुहुन्छ। उसको जीवनशैली जहाँ जस्तोकै भए तापनि, जसुकै भए तापनि दाउद हाम्रो एउटा उदाहरण, एक्जाम्पल हो, उदाहरण हो, मोडेल हो कि उसले के भन्छ, त हात हतियारसँग सुसज्जित भएर आएको छस्, तर म चाहिँ जिउँदो परमेश्वरको नाम लिएर छ। आज तँलाई मैले मारेर तेरो टाउको काटेर चराहरूलाई खुवाउने छु र सारा पलिस्ती, सारा इजरायली, सारा संसारले जानोस् कि त्यहाँ एउटा जिउँदो परमेश्वर हुनुहुन्छ। कत्रो साहस! यो साहसलाई भन्छ चाहिँ धीरज, standing with the boldness, great boldness, भरोसा। के हामीसँग त्यो क्षमता छ? दुःख, शत्रु आइलाग्दा, गोलायत आइलाग्दा, धम्की आइलाग्दा, हो मलाई त छ ती 2-3 दिन सञ्जय भाइहरू भित्र हुनुहुन्थ्यो, 2 दिन हिजो अस्तिको दिन हिजै मात्रै होला कि मलाई लाग्छ कि दुईजना चाहिँ क्रान्तिकारी भन्नेहरू आइपुगे। पहिला पहिला पनि मलाई त्यो एउटा खोटाङतिरकै भाइ हो थियो, यत्र यता फुच्चे थियो, धम्काउँथ्यो मलाई घरिघरि। भोलि पर्सि केही तलमाथि भएछ भने सर हामी जिम्मा लिँदैनौँ है, तपाईँ जिम्मा हुनुपर्छ। मैले म जिम्मा लिन्छु, म जिम्मा लिन्छु। तपाईँहरू यहाँ इमानुएल स्कुलमा आउनै पर्दैन, के गर्नुपर्ने म आफै पृथ्वीनारायण क्याम्पसमा आउँछु भन्ने। हिजो पनि मैले के भने भने यहाँनिर त दुनियाँ दिवाना भन्थ्यो, घन्टौँ घन्टा चल्ने। मैले के भनेको छु भनेदेखि मैले राम्रो काम गरेको छु, मैले राम्रो काम गरेको छु इमानुएल स्कुलमा रहेर, यो ठाउँमा रहेर। यदि तपाईँहरूले साथ दिनुपर्छ, मलाई म माथि धम्की गरेर तपाईँले कुनै कुरा माग्ने होइन, तपाईँले दिनुपर्छ। तर तपाईँहरूमा म माथि धम्की गरेर धावा बोल्नु भएछ भने पनि तपाईँहरूले जान्नुपर्छ कि यो ठाउँको लागि, यो स्कुलको लागि एउटा मान्छे घाँटी दियो अरे भन्ने कुरा पनि बुझ्नुपर्छ। भनिदिएको मैले। अनि त्यसपछिबाट पछि अन्त्यमा सर आगामी दिनमा चिया खाउँला यता हुँदैन। म कसैको धम्कीसँग डराउने छैन, किनभने म क्रिस्चियन हुँ, म परमेश्वरको सेवा गर्ने हुँ। मैले गरेको कुरामा, मैले खाएको कुरामा तपाईँले धावा बोल्ने कुनै अधिकार छैन। यसरी नै मैले भने। त्यसपछिबाट भाइहरू पनि हुनुहुन्थ्यो, त्यताउति हुन्थ्यो, मजाले धम्काइदिएर पठाइदिएन। ज्यान दिन तयार छु, के किन किन धेरै कुरा गर्नुहुन्छ, यसरी नै भनिदिएको। आफ्नो अस्तित्व र आस्था र अस्तित्व र बचाउनको निम्ति समय सनाम राईले घाँटी दियो अरे भन्ने पनि सुन्नुपर्छ। म त्यतिसम्म म आफ्नो विचार र आफ्नो ठाउँमा खडा छु भनेर मैले भनिदिएको। म क्रिस्चियन हुँ। कहाँबाट के अरे के अरे ल्याउनु भएको छ, के के अरे ल्याए त ल्याएन नि। मैले भनिदिएँ, त्यहाँ कसले के ल्याएको छैन। बिचौलिएको कुरा गरेको थियो, आर्थिक बिचौलिएको कुरा गरेको थियो। दुनियाँ दिवानाको आर्थिक बिचौला गर्नलाई के एउटा रेकर्ड ल्याउनुहोस् त। तपाईँले कसलाई बिचौला भनेको? यस्तो हामीलाई यस्ता किसिमका धावाहरू बोलिन्छन्, यस्ता किसिमका आक्रमणहरू बोलिन्छन्, तर दाँतको बदला दाँत, रगतको बदला रगत होइन। हामीले हाम्रो स्टेटमेन्ट, हाम्रो परमेश्वरको गवाही, हाम्रो स्टेटमेन्ट दिनुपर्छ, दिनुपर्छ, साहससँग दिनुपर्छ। भाग्छन्, भाग्छन्, नम्र भएर भाग्छन्, झुकेर भाग्छन्, धेरैलाई भगाइएको छ। किनभनेदेखि त्यसैले गर्दाखेरि यो धीराज भनेको प्रियहरू, हामी क्रिस्चियनहरूलाई आगामी दिनहरूमा हामीलाई त्यो साहस चाहिएको छ, त्यो धीराज चाहिएको छ। तपाईँ हामी तयार हुनुपर्छ, तपाईँ हामी तयार हुनुपर्छ यो सामना गर्नको निम्ति। क्रिस्चियन जब ओ एक घर एक तरबार क्रिस्चियनको घाँटी काट्नको लागि भनेर साथीहरू चाहिँ उर्लिन्छन्। मेरै घरको वरिपरि हिँड्छन् र एक घर एक तरबार भन्छन्। मैले भन्दैछ, देखेकै हो तपाईँहरूको तरबार, देखेकै हो, देखेकै हो तिमीहरूको तरबार, केही पनि हुँदैन, देखेकै हो तिमीहरूको तरबार। गरेर देखाउ न, एकजनालाई मात्रै क्रिस्चियनलाई काटेर देखाउ त, टुक्र्याएर देखाउ त, भन्नु सक्नुपर्छ। अनि त्यसपछिबाट चाहिँ के के हुँदो रहेछ संसारमा, त्यसपछि तिमीहरूलाई प्रलय हुन्छ, प्रलय भनेर भनिदिन्छ होइन, धम्काउनु र त्यसरी। तर तयार चाहिँ हुनुपर्छ, हामी धीराज गर्नुपर्छ। यो चाहिँ धीराजको लागि प्रार्थना भनेको चाहिँ हाम्रो जीवन हामीलाई धीराजको लागि प्रार्थना गर, प्रभु मेरो भरोसा, यो धीराजको लागि प्रार्थना भनेको चाहिँ हे म त चाहिँ ढाल तरबार बन्दुक बम बारुदसँग आएको छस्, तर म चाहिँ जिउँदो परमेश्वरको नाउँमा आएको छु। अनि दाउदले एउटा भुयात्रो, एउटा मट्याङ्ग्रो भुयात्रोमा राखेर सुइक्याइदिएपछि गोलायत डङडङ्गै लड्यो, टाउको काट्यो। त्यसपछिबाट ठुलो हर्ष उल्लास भए, सारा पलिस्तीहरू ध्वस्त भएर भागेर गए अनि इजरायलीमाथि ठुलो प्रश्न भयो। त्यसै कारणले दाउदले अर्को भजन, आफ्नो भजनमा सामुएलको पुस्तकमा जुन परमेश्वरले उहाँलाई विजय दिनुभयो त्यसलाई स्टेटमेन्टलाई कोट गरेर त्यही शब्दलाई त्यही वाक्यांशलाई चाहिँ लिएर चाहिँ भन्छ कि परम प्रभु मेरो गोठाला हुनुहुन्छ, मैले घोर अन्धकारमा हिँड्नु परे तापनि कुनै पनि खतरादेखि डराउनु पर्ने छैन, किनभने मेरो साथमा परम प्रभुको लट्ठी र लौरो मेरो साथमा छ। त्यसैले मलाई विजय प्राप्त दिनुहुनेछ, त्यसैले मलाई अगुवाई गर्नुहुनेछ, त्यसैले मलाई सुरक्षा दिनुहुनेछ। परमेश्वरले हामी सबैलाई आज आशीर्वाद दिनु। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्यारो परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो सुन्दर दिनको लागि। प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्। साँच्चै नै निरन्तर प्रार्थना तपाईँको वचन हाम्रो जीवनमा महिमित भएको होस्। हामीलाई दुष्टबाट छुटकारा दिनुहोस् प्रभु, बचाउने प्रभु तपाईँ हुनुहुन्छ। स्थिर भएर तपाईँमा भरोसा गरेर हामी निरन्तर खडा भएर राख्न सकौँ। धन्यवाद दिन्छौँ येशू ख्रीष्टको नाउँमा, आमेन।